एभ्रिवान, के तपाईँ कक्षा 12मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradhimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।
I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। जो कक्षा 12को नतिजा पर्खाइमा बसिरहनु भएको थियो, उहाँहरूको लागि यो भिडियो एकदमै धेरै बिग अपडेटको रूपमा रहनेछ। तपाईँ यदि कक्षा 12को नतिजा कहिले आउँछ भनेर भिडियो हेर्नको लागि युट्युबमा सर्च गर्दै हुनुहुन्छ भने तपाईँ राइट प्लेसमा आइपुग्नु भएको छ। कक्षा 12को नतिजा राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि टेक्निकल समस्या नआएको खण्डमा भने अब आज प्रकाशित गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि टेक्निकल प्रब्लम नआएको खण्डमा भने आज सार्वजनिक गर्ने भएको छ। हामीले योभन्दा अगाडिका हिस्ट्रीहरू हेऱ्यौँ भनेदेखि राष्ट्रिय परीक्षा बोर्डले प्रत्येक वर्षको नतिजा प्रकाशित गर्दाखेरि 4 बजेभन्दा पछाडि गर्ने गरेको छ र यदि कुनै पनि टेक्निकल प्रब्लम नआएको खण्डमा भोलि 10-11 बजेसम्ममा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले बैठक बोलाउँछ अथवा आज बैठक बोलायो भने आजै नतिजा प्रकाशित हुन्छ, होइन भने भोलिसम्ममा राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि टेक्निकल प्रब्लम नआएको खण्डमा नतिजा प्रकाशित गर्नेछ। यदि तपाईँले नतिजा कसरी हेर्ने भन्ने बारेमा त्यो भिडियो बनाउनको लागि आग्रह गर्नुहुन्छ भने पनि हाम्रो च्यानलबाट नतिजा प्रकाशित हुने बित्तिकै त्यो भिडियोजहरू पनि आउनेछ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अब तपाईँको लागि अन्तिम विकल्प ओम लेख्नुहोस्, एक लाइक बराबर तपाईँ सबैजना पास हुनुहुन्छ। तपाईँले जति राम्रो गर्नुभएको छ यसपालिको रिजल्ट त्यति नै राम्रो पनि आएको छ। अब तपाईँहरूले एउटा मनमा प्रश्न उब्जाइरहनु भएको होला, यदि तपाईँहरूको एडमिट कार्ड हराएको छ भने कसरी हामीले रिजल्ट चेक गर्न सकिन्छ, अथवा एनजी सिस्टम आएको छ, एउटाभन्दा बढी सब्जेक्ट, दुईटाभन्दा बढी सब्जेक्टमा एनजी लाग्यो भने अर्को वर्ष पुरै सब्जेक्ट दिनुपर्ने हो कि के कस्तो प्रोभिजन छ भन्ने तपाईँको मनमा लागिरहेको छ भने त्यसको पनि let me clear this doubt. अब सुन्नुहोस्, सबैभन्दा पहिला त तपाईँ बुझ्नुहोस्, तपाईँको एडमिट कार्ड हराएको छ भने के गर्ने। फर्स्ट त तपाईँको कपी पेपर हुन्छ, त्यो कलेजमा हुन्छ, कलेजमा गएर बुझ्ने। अर्को सेकेन्ड भनेको चाहिँ हामी त्यसको लागि भिडियो लिएर आउनेछौँ। थर्ड, रिजल्ट कसरी चेक गर्ने। रिजल्ट कसरी चेक गर्ने भन्ने विषयमा तपाईँ अझै पनि अन्यलमा हुनुहुन्छ भने हामीले आई बटनमा भिडियो राखिदिएको छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र फोर्थ भनेको चाहिँ तपाईँले यदि सोचिरहनु भएको छ एनजी सिस्टम आएको छ र त्यो एनजी सिस्टममा चाहिँ तपाईँले यो चोटि मात्र आएको होइन, योभन्दा अगाडि पनि आएको छ र कक्षा 12को नतिजा सार्वजनिक हुँदाखेरि तपाईँलाई दुईटाभन्दा बढी सब्जेक्टमा एनजी लाग्यो भने अर्को वर्ष कतिवटा दिनुपर्छ, यो मनमा एकदमै धेरै डाउट छ होला। तपाईँ बुझ्नुहोस् कि तपाईँले दुईटा सब्जेक्ट लागेको छ भने दुईटा सब्जेक्टको दिन पाउनुहुन्छ र दुईटाभन्दा बढी लागेको छ भने यसपालि दुईटा अनि अर्को वर्ष एउटाको दिन पाउनुहुन्छ। तिनवटा सब्जेक्ट लागेको छ भने पनि एनजी दिन पाउनुभयो, तर अर्को वर्ष तपाईँले के गर्नु पाउनुभयो त, एक्जाम दिन पाउनुभयो। त्यो अनुसारले माइन्ड मेकअप बनाउनु होला, त्यही अनुसारले तपाईँले तयारी पनि गर्नुहोला। र राष्ट्रिय परीक्षा बोर्डले भनेको चाहिँ हामीले तपाईँले बिग अपडेटको रूपमा यो भिडियो बनाउँदैछौँ। राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गर्छ, आज यदि सार्वजनिक गर्न सक्षम भएनछ भने भोलिसम्ममा तपाईँको कन्फर्म नतिजा प्रकाशित हुन्छ। र यो भिडियो तपाईँको लागि इन्फर्मेटिभ छ भनेपछि तपाईँको साथीहरूको लागि पनि एकदमै धेरै इन्फर्मेटिभ हुनसक्छ। So do like, share and subscribe our channel.